हेलो साथीहरू, मम्स गार्डनबाट हजुरहरूलाई नमस्ते। अनि सेवा सेवारो है। कुखुराले चाहिँ अन्डा पारेर निस्केछ, हल्ला गरेर गरेर गर्दैछ। अनि हेर्नुहोस् ल साथीहरू, मेरो कौसीको अर्ग्यानिक सब्जी है, मैले चाहिँ यसरी ड्रम काटेर बनाएको। हजुरहरूलाई यो ड्रम काटेर बनाएकोहरू पनि मैले देखाइराखेको छु अगाडिको भिडियोमा। हजुरहरूले हेर्नुभएको छ कि छैन? हेर्नुभएको छैन भने
कस्तो कलिलो कुलकुलो,
हेर्नुहोला हजुरहरूले। के भयो अरे?
कस्तो कुलकुलो कुलकुल क्या कलिलो,
साग साग हेर्नुहोस् ल, यस्तो मजाले भइरहेको छ। अनि कति साथीले चाहिँ सोध्नु भएको थियो पाक्छोइ है, यो सागको नाम चाहिँ पाक्छोइ, मलाई कमेन्टमा सोधिराख्नु भएको थियो। अनि रायोको साग कुन साग हो भनेर सोध्नु भएको थियो। यो मार्फा रायोको साग है, मार्फा रायोको साग हो, कमेन्टमा सोधिराख्नु भएको थियो। अनि मैले चाहिँ भिडियोमै भनिदिन्छु भनेर सोचिरहेको थिएँ। अनि यो मार्फा साग है, कस्तो मजाले डुकु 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 भइरहेको छ। यता देखाइदिए त।
कस्तो कुलकुल हौ साग त।
हामी चाहिँ यसमा अरू केही मल लाउँदैनौँ, हामी यही गाईको गोबर मल मात्रै लगाउँछौँ। साग कस्तो मजाले भइरहेको छ। अनि कौसीमा हजुरहरू को को खेती गर्नुहुन्छ, कौसी खेती, उहाँहरूले चाहिँ बोरा गमलामा कतिले गरेको देख्छु है। अनि उहाँहरूलाई चाहिँ म मेरो सल्लाह भनौँ न, अब फेरि आइगयो बाठी चाहिँ नभन्नु होला, मेरो सल्लाह यसरी ड्रम काटेर बनाउँदाखेरि चाहिँ धेरै सजिलो, उभि उभि काम गर्न एकदमै सजिलो, ढाड नदुख्ने, घोडा नदुख्ने होइन। अनि एकदमै सजिलो हुन्छ है। हजुरहरूले पनि यसरी नै गर्नुहोला। अनि सागसब्जी पनि एकदम गमलामा भन्दा यसमा एकदमै राम्रोसँगले सप्रिन्छ। गमलाको त अब माटो घोप्टाउँदा के गर्दा एकदमै गाह्रो हुन्छ नि त, यसमा चाहिँ केही गर्नै पर्दैन, उभि उभि काम गर्नुलाई सजिलो हुन्छ। कुखुराले अन्डा पारेर निस्केछ, कस्तो हल्ला गरेको।
मैले अन्डा दिएँ भनेर हल्ला सुनाउनु परेन।
आमामामा, के मैले अन्डा पारेँ भनेको होला, अनि गाउँभरि हल्ला। मेरो कालो टमाटर अब पाक्न सुरु हुँदै रहेछ। पाक्न सुरु हुँदाखेरि चाहिँ यस्तो हुन्छ है साथीहरू, हल्का रातो रातो भएर आउँछ है। अनि कस्तो मजाले झुप्पा झुप्पामा फलिरहेको छ। ए हल्का रातो रातो आउनु थालेछ हौ, कलर चेन्ज हुँदै रहेछ टमाटरको। साग चाहिँ ल हेर्नुहोस् ल साथीहरू, यो पाक्छैको पनि यत्रो ठुलो ठुलो पत्ता हुन्छ है। हामी चाहिँ यसरी पत्ता टिपेर खान्छौँ खान्छौँ, अनि लास्टमा डन्ठा लामो भएर निस्केपछि चाहिँ अनि उखालेर खाइदिन्छौँ। त्यस पछाडि चाहिँ कस्तो ठुलो हो त्यो त झन् देखा त, आमामामा रायो सागको भन्दा पनि ठुलो पत्ता, कस्तो मजाले भइरहेछ है साग चाहिँ। साग त सानो परिवारलाई कति खाने होला। यहाँ हेर्नुहोस् ल, यो रायोको साग कत्रो चाहिँ ठुलो छ है। अनि मैले यसमा पनि रायो सागको बिरुवा मैले सारिदिएको है। चराले एकदमै बिगार गर्छ नि त हाम्रोमा त, चरा परेवाहरू। अनि मैले चाहिँ यसरी जालीले छोपेको छु। यसरी नै जालीले छोप्दै बिरुवाहरू हुर्काउनु पर्छ। अनि यो चाहिँ मेरो आलु। भयो अब भयो भयो, हल्ला नगर, थाहा पायो हामीले। आलुको बिरुवा के भन्ने, आलुको बोट यहाँनिर। अनि साथीहरूलाई हेर्नुहोस् ल, मेरो लसुन चाहिँ यस्तो मजाले भइरहेछ है। मेरो कौसी खेती यहाँ पनि छ आलु। अनि यो चाहिँ मेरो लसुनहरू यस्तो मजाले भइरहेको छ, ड्रममा लगाएको कौसी खेती मेरो। अनि यहाँ पनि मैले मटर कोसाको यो हानिदिएको उम्रिरहेको छ हो, तर चराले हैरान बनाएर जालीले छोपेर हुर्काउँदैछु भनौँ न। अब यहाँ मेरो मुलाको बिरुवा के भन्छ, यहाँ चाहिँ मेरो मुला छ। अनि यो भन्टा पनि यहाँनिर लागिरहेछ। अस्ति अगाडिको भिडियोमा छ मैले टिपेर खाएको। अब यो जाडोमा चाहिँ बोट अलिक कक्रक्क भएर बस्छ, त्यति राम्रो हुँदैन हो। यस्तो छ मेरो कौसी खेती। कुखुरा कुखुरा कराएर कराएर। ल साग चाहिँ यहाँनिर मजाले भइरहेको छ हाम्रो चाहिँ। उयो ठुलो रायो सागको पत्ता टिप्दा कडक गर्छ अब।
कुल कुल छ नि त, त्यही भएर।
आमामा ल हेर्नुहोस् ल साथीहरू, ओ कत्रो कटक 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 गर्दै भाँचिन्छ। जोगाएर गर्न, दुई हातले गर्न त साग बरु यता राख नि, भात भयो जरा हल्लिन्छ होइन।
हुन्छ हौ, के हुँदैन हौ,
आफूलाई चाहिँ कम त माया लाग्दैन हो।
हुन्छ के।
कस्तो मजाले भइरहेछ सागहरू चाहिँ। जे होस् बाहिर किनी खानु पर्दैन, सिजनको कुराहरू चाहिँ हामीले बाहिर किनेर खानु पर्दैन है।
हामी आफै बनाएर खान्छौँ।
अब अफ सिजनको त यो साग त हामीले अफ सिजनमा पनि बनाएर खान्छौँ। साग चाहिँ
आमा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  साग धेरै भयो यहाँ।
अरू अरू खाए नखाए पनि साग चाहिँ हामीले अफ सिजनमा पनि
अरू खाए पनि नखाए प्रायः सबै खान्छौँ हामी।
होइन, अफ सिजनमा चाहिँ। यहाँ पनि हेर्नुहोस् ल, यहाँ कस्तो मजाले भइरहेछ रायोको सागहरू, यस्तो मजाको छ। कल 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 कस्तो हेर्नु पनि कस्तो रमाइलो हुन्छ ल हेर्नुहोस् ल, टिप्नै माया लाग्ने गरेर छ नि हो।
यताको त टिप्नुपर्छ र, यता नटिपौँ होला हौ।
यहाँको त उसो त्यति त्यत्रो धेरै निस्क्यो।
यो टिप्छु म, यो नटिपौँ।
यहाँको अलिकति त्यो एक दुईवटा पत्ता चाहिँ निकाल्दैन।
अझै निकाल्नु? कस्तो कलिलो छ हौ यिनीहरू त, अलिक छिप्पोस् होला।
अन्त होइन एउटा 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 निकाल्दै हो त्यो ठुलो ठुलो, जति टिपो उति त झन् पलाउने हो। त्यो त नटिप,
यो चाहिँ टिप्नुपर्ने रहेछ नि त, नदेखिरहेको भयो।
एउटा टिप ल।
र कलिलो न कलिलो छ,
कति धेरै साग ल, कति खाने होला साग त।
कस्तो लपक्क लपक्क छ हेर्नु नि, नरम न नरम छ, कलिलो न कलिलो। अब के टिप्ने हो, अब यति नै टिपौँ है। अब यिनीहरू त भोलि पर्सि टिपौँ, अर्कोचोटि
अब त्यो तलको जुनार पो टिप्नुपर्छ होला हौ बरु।
जुना टिपेर खाने हो।
औ
ल जाम जाम त्यसो भएदेखि
ल हेर्नुहोस् है साथीहरू, यहाँनिर मेरो लसुनको बिरुवा मैले नि पहिले पहिले नजानेर कि साथीहरू यसरी मैले यो उसमा रोपेँ नि त गमलामा, यस्तो गाह्रो हुन्छ क्या यो पछि माटो खनाउनु माटो मोल्नु एकदमै गाह्रो हुन्छ हौ यसमा। अनि अब यो ड्रममा रोपेपछि चाहिँ एकदम मेरो सजिलो भएको छ। यसरी फलामको स्ट्यान्ड बनाएर प्लास्टिकको ड्रम एउटालाई काटेर दुईवटा बनायो अनि स्ट्यान्ड यसरी बनायो अनि रोप्नु एकदमै सजिलो भइरहेको छ अहिले चाहिँ। ल
चलो चलो।
साग त मजाले टिप्दैछ।
अब कुखुराको अन्डा हेर्नु न, अन्डा कतिवटा भयो?
अन्डा
अन्डा
खोल त ढोका
कतिवटा भएछ?
साग भनेर हेर्न आएको कुखुराहरू।
म त देख्दिनँ रहेछु हौ।
ल यहाँबाट देखाइदिनु है हाम्रो
आम्मा कति धेरै रहेछ। लु यत्रो त ओथ्रा दियो भने यो ओथ्रा निकाल्दैन है, यो अन्डा निकालेर खानुपर्छ अब।
अन्डा हेर्नुहोस् है साथीहरू, कति चाहिँ भेला पारेको छ।
आम्मामामा धेरै भएछ यो अन्डा त,
यो फेरि यो दुम्से अनि भ्यान्डम जातको कुखुराहरू छ, कता गयो यिनीहरू डराएर हेर्न
यो अन्डा धेरै भएछ यो अन्डा यत्रो निकाल्दैन, ओथ्रा निकाल्नुपर्छ दुई चार दाना।
हो।
आम्मामामा यत्रो अन्डा त, ओइ उता जा।
खोरे यता तान त बिस्तारो। अनि ल साथीहरू अन्डा निकाल्दै गरेकै धेरै भयो यहाँ कुखुराले अन्डा पारेर।
आम्मामामा यत्रो अन्डा त कहाँ पार निकाल्छ त नि, राम यत्रो छ अनि।
खै यो अब अन्डा चाहिँ अबै खापमाथि खाप खापमाथि खाप भएछ है सबै।
यी हेर्नु त। अँ, यो अन्डा त यत्रो धेरै त कहाँ पार्छ, पार्दैन नि।
नाङ्लो कहाँ राखिस् तैँले न, यहाँ नाङ्लोमा राख अलग्गै, फुटाउलास् फेरि। अँ ना ना ना, त्यो साग चाहिँ यता साइडमा पन्सा।
यसरी गरौँ न,
न न न न, लड्छ अहिले, पट्टै फुट्छ अन्डा।
फुट्दैन हौ छिमा।
यता साग यतापट्टिको साग चाहिँ उता हाल न, अनि त्यहाँदेखि साग चोरिसक्यो कुखुराले।
ओइ ओइ ला चोर्नी, ल उता लैजा।
साग भनेपछि हुरुक्कै हुन्छ।
उता चोर भयो। अब यति त हामी खानुपर्छ।
औ त यतापट्टि साइडमा त साग हटा न, त्यो साइडमा राख न। हौ त्यहाँनिर भनेको साग हटा, माथि लैजा। हामी चाहिँ कुखुराको अन्डा पनि बाहिरको किनेर खाँदैनौँ, हाम्रो अर्ग्यानिक। ल अर्ग्यानिक कुखुराको अन्डा साग सबै। अब सुली पारो भने मल हुन्छ, अन्डा पनि पार्छ हो, कहिलेकाहीँ चल्ला पनि निकाल्छ। चल्ला चाहिँ मैले त्यति दिँदिनँ निकाल्नलाई, सबै निकाल्दै एउटा मात्रै राखिदिएँ।
हो,
चल्ला निकाल्यो भने गाह्रो हुन्छ हुर्काउनलाई, मलाई चाहिएको सुली मल हो, एउटा मात्रै राखिदिएँ भने हुन्छ।
अलिक लाम्चो खालको चाहिँ राखिदिउँ ल, तिनवटा राखिदिउँ न।
त्यो मुनि मुनिको झन् पुरानो हो, थपेको थपेकै हुन्छ।
हो,
अनि
भनेपछि एउटा चाहिँ राखिदिउँ त, यो नयाँ चाहिँ होला नि, राखिदिउँ।
नयाँ अहिले भर्खर कुन चाहिँ पारेको छ त्यो चाहिँ राखिदिएँ न।
अँ, तातो तातो छ यही होला। आम्मा
ल हेर्नुहोस् है साथीहरू हाम्रो, ओहो हो, यता यता आएर देखा त।
घाममा
ल यता फर्किन त पनि
सानो अन्डा, अन्डा त खतरा नि हौ।
खुसी। अर्को खोरको पनि निकाल्नुपर्छ हौ अन्डा।
हो, यसपछि मात्रै थुन्नु पक्नु है, म थुन्छु है यसलाई।
अर्को खोरको पनि निकाल त यता।
होइन नि, यस्तो चाहिँ मिलाउनु पऱ्यो नि, यहाँ राख्नु भुइँमा।
बिस्तारो गरे। खोर हो त्यो राखिदे फेरि
फेरि अन्डा मात्रै खाएर यिनीहरू त फेरि प्रोटिन खान्छ, बिगारिदिएर त भएन त।
मजाले गरे त्यो।
नकर है नकर, तिमीहरूको ठाउँमा बिगार्दिन्न।
ल अब अर्को खोरको
त्यहाँ त अट्टाउँदैन त हौ त्यसो भए त।
हो, त्यसरी ठाउँ बना न भनेको त नि, स्पेस बना भनेको। हौ त्यहाँनिर निकाल अब अर्को अन्डा पनि फुट्छ नि फेरि। कति दाना भयो अहिले गर्नुमै?
2 4 6 8 10 16 18 दाना,
18 दाना। आमामामा, अब अर्को खोरको निकाल्दा त कति दाना?
18 दाना यहाँ राख्नु पर्यो।
हो त्यहाँ राख अनि निकाल त। अहिले भर्खर क्वार्की क्वार्क गरेर कराएको छ। हौ त्यो कराएको त ताजा चाहिँ त्यहीँ राखिदे,
तातो एउटा यहाँ छ।
ताजा चाहिँ राखिदे फेरि त्यहीँ एउटा। खै खै देखा न त।
18 19 20
20 दाना,
21 22 23
23 दाना,
24 25 26
26 दाना।
27 28
1 क्यारेट भएछ है क्या हो?
29 30। एक क्यारेट भएछ।
29 30।
30। लोकल अन्डा चाहियो भने कन्ट्याक्ट गर्नु होला।
लोकल अन्डा
लोकल अन्डा चाहिएमा कन्ट्याक्ट गर्नु होला। धेरै होइन, मात्र 35 रुपियाँ दाना, मात्र 35 रुपियाँ दाना।
देखा त, अन्डा र भन अनि अन्डा अन्डा
लोकल कुखुराको अन्डा चाहिएमा सम्पर्क गर्नु होला, मात्र दानाको 35 रुपियाँ।
दाना पनि ठुल्ठुलो छ। ऐ गुल्टेला कति कति दाना, कति दाना पो भयो?
उल्टिँदैन हौ।
30 32 दाना, 30 दाना भयो।
30 दाना, 30 30 32मा एक एकवटा राखिदिएको नि त।
ए
यो लाम्चो लाम्चो चाहिँ भाले हुन्छ अरे होइन, अलिक डल्लो डल्लो चाहिँ पोथी हुन्छ अरे
अन्डाको।
बच्चा निकाल्दाखेरि। अँ अरे हौ।
ल ल है साथीहरू,
ल 35 रुपियाँ दाना अन्डा, लोकल अन्डा चाहिएमा सम्पर्क गरिहाल्नुहोस् है, चाँडोभन्दा चाँडो सकिन्छ फेरि।
हजुरहरू पनि जाँगर चलाउनु होला, अर्ग्यानिक खानु होला।
जम जम
अब फेरि जुनार टिप्ने हो।
ल साथीहरू, अब यहाँनिर चाहिँ हाम्रो जुनार छ।
यो जुनार सबै टिप्ने हो, पाकिसक्यो हो, टिपौँ हौ।
अब त
ए त अट्राउँदैन नि त, फेरि केमा ढाकी ल्याउनु पर्छ नि त।
अझै विपनालाई ट्रे मगा न भन् त।
जुनार टिप्नु पर्यो।
ल जुनार है साथीहरू, अब फेरि यो पनि हाम्रो अर्ग्यानिक। कति दाना
तिनवटाले 1 किलो हुन्छ होला हौ नि।
हुन्छ यो त ठुल्ठुलो छ, तिनटाले एक दाना। ल भयो होला हौ।
सबै टिपौँ हौ, पाकी त सक्यो
होस् हौ, कस्तो यत्रो फेरि खाँदाखेरि ओइलाइ जान्छ, मिठो हुँदैन ओइलाएको, फ्रेस खाम छोड्दै त्यति नै होस्।
हो।
कति दाना टिपिस्? 5 दाना, 2 केजी जति त भयो भाइ 5 दानाले।
5 दाना
उता पल्लो टिप्न त अब एक दुईवटा।
उता तल ठुलो।
पल्लोपट्टि हेर्नुहोस् है साथीहरू, यहाँ पनि छ है हाम्रो चाहिँ जुनार।
यो झन् खतरा छ। अब एउटा टिपौँ है त, त्यसो भए
त्यति भए हुन्छ।
ल। कत्रो ठुलो ठुलो हौ यो त
ल हेर्नुहोस् ल, एक ट्रे जुनार पनि टिपियो।
नि, कत्रो ठुलो ठुलो नि।
अनि यहाँ पक्का 3 केजी त छ।
कस्तो गरम छ है।
अनि हाम्रो चाहिँ यसरी जुनार माथिबाट तलबाट चाहिँ लसुन है,
त फेरि बोट
लसुन अनि डल्ले खोर्सानी पनि पो हामीले त खाइसक्यौँ। यो बोट यो छ, बोट चाहिँ फ्याँक्ने बेला भइरहेछ।
खाइसक्यो, अब बोट फाल्ने बेला भयो।